सर्वप्रथम त कार्यक्रम अगाडि बढाउने अगाडि त्यस्तो गरिदिनु हुनको लागि अनुरोध गर्दछु। महर्जनज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी ताली चाहिँ बजाउनु। त्यसपछि हाम्रो वडा सदस्यज्यूहरूलाई व्यस्तताकै हिसाबले जाँदैछौँ। अनि त्यसपछि हाम्रो प्रवीण सरलाई, हाम्रो प्रशिक्षकज्यूहरूलाई त्यसपछि क्रमशः लगाइदिनु होला। ताली है त प्रशिक्षकज्यूहरूलाई, हाम्रो सुनिता म्यामलाई पनि।
यस आब 82-83 को डिजिटल मार्केटिङ तालिमका सभाध्यक्ष तथा यस वडाका वडा सदस्य र संयोजक परिषदहरू र त्यसै गरी त्यासमा आसीन वडा सदस्यज्यूहरू र हाम्रा सल्लाहकारज्यूहरू र त्यसै गरी प्रशिक्षकज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी बोजूहरूलाई र कोही पनि उपस्थित छन् र सबैलाई हार्दिक न्यानो नमस्कार। र पक्कै यो डिजिटल मार्केटिङ तालिम सन्दर्भमा राख्दै गर्दाखेरि हामीले समय सापेक्षित अनुसारको अहिलेको परिवर्तित रूपमा चाहिँ हामीले डिजिटल मार्केटिङ अति आवश्यक रूपमा रहेकोले चाहिँ हामीले योभन्दा अगाडि अर्को वर्षमा चाहिँ यो तालिमको चाहिँ औचित्य हुन्छ र यसले सार्थक रूपमा अगाडि बढ्छ र अहिले पछिको बिजनेस गरिरहनेहरूलाई पनि सहजीकरण हुन्छन् भनेर चाहिँ हामीले डिजिटल मार्केटिङ तालिम राख्यौँ। र यो तालिममा सहभागी सबै आदरणीयहरू चाहिँ यहाँहरूलाई चाहिँ यो तालिम सहभागी पुरा दिन चाहिँ भइदिनु हुन मैले अनुरोध गर्छु। किन भन्दाखेरि यहाँहरू त्यो कार्यक्रमभरि पुरा समय नबस्दियो भने यो हामीले कर तिरेको ट्याक्सको चाहिँ यो सदुपयोग रूपमा चाहिँ यसले भोलिका दिनमा चाहिँ आफ्नो व्यवसायदेखि हरेक विभिन्न ठाउँमा काम लाग्ने जुन तालिममा चाहिँ यहाँहरू पूर्ण रूपमा सहभागी भइदियो भने यो कार्यक्रमको चाहिँ सफलताका साथ चाहिँ सम्पन्न भएको चाहिँ हामीले ठान्छौँ। त्यही भएर यहाँहरूलाई चाहिँ मैले अनुरोध गरेँ किन तालिम विभिन्न किसिमको तालिम हुन्छ र तालिममा लिँदै गर्दाखेरि चाहिँ त्यसलाई हामीले हाम्रो इच्छाबाट चाहिँ ग्रहण गर्न सक्ने र हामीले भोलिका दिनमा केही न केही यो डिजिटलबाट चाहिँ हामीले कुनै उद्योगदेखि लिएर हरेक यो टेक्नोलोजीको रूपमा चाहिँ अगाडि बढ्ने इच्छाका साथ यहाँहरू उपस्थित भएको छ। त्यसलाई पनि अगाडि लम्किनको लागि चाहिँ अगाडि बढ्नु मैले अनुरोध गर्छु। र यो डिजिटल भन्ने साथै अहिले प्राय सबै अहिलेको समयमा, अहिले व्यस्त जीवन समयमा र हामीले अहिले सबै अनलाइन बिजनेसदेखि लिएर यी सबै चिजहरू डिजिटलमा जोडिने गरिरहेका छन् र हरेक सूचना केन्द्रदेखि लिएर होइन, हरेक अनलाइन पेमेन्टदेखि लिएर र हरेक बिजनेसदेखि लिएर चाहिँ यो सँगैसँगै एकअर्काको परिपूरकमा यी टेक्नोलोजीहरूमा छन्। यो टेक्नोलोजी चाहिँ विशेष गरी चाहिँ हामीले उपस्थितले चाहिँ कम्प्युटर प्रायः जानेको हुनुपर्छ र सँगै अबको रूपमा चाहिँ अलिकति अब अङ्ग्रेजी माध्यम पनि सिक्दै जानुपर्ने अवस्था छ। तर अङ्ग्रेजी भन्दै अब हामी नेपालीले चाहिँ अब नेपालीमै अनुवाद गरेर जानुपर्छन् भन्दाखेरि तर के टेक्नोलोजीले अङ्ग्रेजीमै लाने रहेछ क्या कहिले कहिले चाहिँ होइन, त्यो भाषागत रूपमा पनि। र अहिले युवा लक्षित पनि राखेको कारण त्यही हो। र हाम्रो वडामा जसरी व्यावसायिकहरू काम गरिरहेको छ, समूहगत रूपमा अब सेवादेखि लिएर अन्य रूपमा छ, यो पनि एउटा अगाडि माध्यमको लागि चाहिँ यो चाहिँ डिजिटलको रूपमा अहिले अवस्थित रहेको छ र यसलाई यहाँले सदुपयोग गर्नुहोला। र सँगै अब डिजिटल यो क्लास लिँदै गरिसकेपछि यहाँले पक्कै एउटा न एउटामा लाग्नलाई चाहिँ मैले अनुरोध गरेँ। किन भन्दाखेरि यो तालिम मात्रै सिकेर आफ्नो मात्रै रूपमा राखे पनि यसले तपाईँले फेरि 10 दिनपछि छोड्यो भने केही न केही बिर्सिसक्नुहुन्छ। जति यसलाई प्र्याक्टिकल रूपमा तालिमलाई सदुपयोग गर्दै गयो भने तपाईँ त्यति नै एउटा भोलिका दिनहरूमा हरेक अगाडि बढ्नलाई सफल हुन्छ, हरेक टेक्नोलोजीसँग खेल्न सकिन्छ। र टेक्नोलोजीमा अहिले एआईदेखि लिएर हरेक अहिलेको हामीले नै एउटा अहिले फेसबुक नै हेऱ्यो भने, सूचना हेऱ्यो भने सही हो कि गलत हो भन्ने पनि हामी अहिले छुट्याउन गाह्रो भइसकेको छ होइन।
यो दिउँसोको यही समयमा अब 1 बजेबाट हामीले भोलिदेखि निरन्तर गर्ने भन्ने हाम्रो अलिकति सानो डिस्कसनमा चाहिँ 1 बजेदेखि गर्ने भन्ने कुरा भएको छ। यहाँहरूको समय अनुकूलता पनि यहाँहरूले भन्नुहोला है, हाम्रो सरहरूको पनि समय सायद यही टाइममा हो है। पक्कै पनि हाम्रो सरहरूले पनि अघि त मन्तव्यमा भनिसक्नु भएको छ, तपाईँहरू एकदमै सही हातमा पर्नुभएको छ भनेर भन्नुभएको छ। अनि मलाई एकदमै इन्ट्रेस्ट लाग्ने कुराहरू भनेको चाहिँ डिजिटल मार्केटिङ भनेको चाहिँ डिजिटल आजभोलि मोबाइल जसले पनि हेर्छ, नर्मली ल्यापटप जसले पनि हेरिरहेको हुन्छ, त्यसलाई सही प्रयोग गर्न नजानेको कारणले मात्रै मान्छेले केही केही दुःख पाइराख्ने हो होइन। र।
अब उहाँहरूले पक्कै पनि एकदम सही मार्गनिर्देशन गरेर चाहिँ तपाईँहरूलाई चाहिँ डिजिटल वर्ल्डमा चाहिँ आफ्नो प्रडक्टहरूको मार्केटिङ होइन र मार्केटिङ साथसाथै अनि कन्टेन्ट क्रिएसनको पनि केही कुराहरू राख्नुभएको छ। पक्कै पनि कन्टेन्ट क्रिएसनको पनि हाम्रो युवा बहिनीहरू त विशेष गरी एट्र्याक्ट हुने नै भइहाल्यो, कन्टेन्ट क्रिएसन पनि थपिदिनुहुन्छ तपाईँले, यसमा के गरी कन्टेन्ट राख्ने भनेर पक्कै राम्रोसँग सिकाउनुहुन्छ भन्ने मैले ठुलो अपेक्षा राखेको छु। र हामीले वडाले चाहिँ जहिले पनि महिला दिदीबहिनीहरू अथवा युवाहरूलाई लक्षित गरेर चाहिँ विभिन्न नयाँ किसिमको कार्यक्रमहरू पस्किने हामीले चाहिँ जहिले पनि जमर्को गरिरहेका छौँ। त्यस अनुसार यहाँहरूलाई विगतका दिनहरूमा जसरी तालिमहरू मात्रै हुने गर्थ्यो महिला दिदीबहिनीहरूको लागि भने समय अनुसार अब तपाईँहरूलाई चाहिँ बजार पनि चाहिन्छ, उद्यमी हुनुपर्छ भन्ने किसिमको कार्यक्रमहरू हामीले लिएर आइरहेका थियौँ भने अहिले चाहिँ हामीले अब मार्केट त हामी घर घर कसरी जाने त, अहिलेको जमानामा घर घर गएर डोर टु डोर सेलिङ गर्ने पनि एकदमै गाह्रो छ अहिलेको टाइममा, घर गए मान्छे भेट्दैन होइन। अनि त्यसरी पहिला जस्तो मेहनत गरेर हिँडिराख्ने फुर्सद पनि छैन। अहिले प्रडक्सनहरूको हुन्छ नि, धेरै प्रडक्ट गर्नुपर्ने हुन्छ, मान्छे मार्केटमा हिँड्न नसक्ने त्यस्तो सिचुएसनमा चाहिँ डिजिटल वर्ल्डबाट धेरै हेल्प भएको छ मान्छेहरूलाई, डिजिटल्ली धेरै चिजहरूमा परिवर्तन भइसकेको छ। अब बिस्तारै हामी एआईतिर गइरहेको छौँ जमाना होइन, अझै त्यो एआईसम्म पुग्नलाई त अझै हामीलाई अझै ढिला भइरहेको म देखिरहेको छु। बिस्तारै हामी त्यो तालिमतर्फ पनि लाग्छौँ भविष्यमा। र अहिलेलाई हामीसम्म हुन्छ नि जति पनि उद्यमी बनाउनेदेखि लिएर अब डिजिटल मार्केटिङको क्लाससम्म आइपुग्दासम्म यहाँहरूले हामीले वडाले पस्केका सम्पूर्ण कार्यक्रमहरूमा निरन्तर रूपमा चाहिँ तपाईँहरू चाहिँ एक्टिभली पार्टिसिपेट गर्नु भएर सबै हामीले चाहेको र तपाईँहरूले चाहेको अनुसार हामीले कार्यक्रम गर्न पाउँदा हामी आफै हामी वडा कार्यालय पनि एकदमै कृतज्ञ छौँ तपाईँहरूलाई लिएर पनि होइन। पक्कै पनि हामीले दिइरहेको कार्यक्रम तपाईँहरूले रुचाउनु भएको कारणले नै तपाईँहरू हाम्रो कार्यक्रमहरूमा उपस्थित हुनुहुन्छ र यहाँहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पक्कै पनि हाम्रो जुगिता दिदीले भन्नुभएको जस्तै कार्यक्रमको अन्त्यमा चाहिँ ट्रेनिङ लिइसकेपछि हामीले यस्तो यस्तो परिवर्तनहरू, यस्तो यस्तो हामीले पोजिटिभ कुराहरू हामीले अब यो यो चिज गर्न सक्छौँ भन्ने कुराहरूको चाहिँ एकदमै मैले पोजिटिभ फिडब्याक्स र होइन पोजिटिभिटी हुन्छ नि, यो ट्रेनिङको पोजिटिभिटीलाई चाहिँ मैले एक्सपेक्ट गर्दै धेरै कुरा नगरिकन आजको यो कार्यक्रम औपचारिक कार्यक्रम चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरू सबैजनालाई चाहिँ 10 डेज चाहिँ एकदम कन्टिन्युसली क्लास लिनुहोला र राम्रोसँग सिक्नुहोला भन्दै चाहिँ आजको यो औपचारिक कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
यो डिजिटल मार्केटिङ युवा लक्षित भनेर हामीले जुन यहाँ भर्खरै कुरा पनि भइरहेको थियो, पक्कै पनि यो अहिले अब एआई भनेर कति होइन कुराहरू आइरहेछ, हामीले पनि देखिरहेछौँ कस्तोलाई कस्तो बनाउन मिल्ने रहेछ क्या। त्यसैले अब सबैजना व्यवसाय गरिरहनु भएको छ, व्यवसाय गर्ने क्रममा अब पहिला जस्तो छैन, अहिले डिजिटलकै दुनियाँ छ। त्यसले यो डिजिटल मार्केटिङले पक्कै पनि हजुरहरूको व्यवसाय कुनै पनि काम गर्नलाई सजिलो हुन्छ मलाई लागिरहेछ। यो एकदमै राम्रो प्लेटफर्म जस्तो लाग्छ। अब जहिले पनि युवा युवा भने युवा अनि जेन्ट्सलाई अलिकति केटाहरूलाई प्रायोरिटी दिने भन्यो, खै इन्ट्रेस्ट नभएको कि के हो त्यो हामीलाई थाहा छैन, हामीले सूचना पनि राखेको हो। तर यो चाहिँ एउटा गर्वको कुरा हो क्या, जहाँ पनि हामीले कार्यक्रम गर्दाखेरि सबै उपस्थित लेडिज नै भइदिनुहुन्छ क्या, त्यो एकदम राम्रो कुरा हो। किनभने अवसर भन्ने कुरा जसले लिन जाने उसले मात्रै पाउने हो, बगेको खोला त कहिले पनि फर्केर आउँदैन। त्यो भएको कारणले अवसर लिनेहरूलाई चाहिँ यो एकदमै राम्रो कुरा हो। त्यसैले यो कुरालाई 10 दिनसम्म निरन्तरता दिएर अब यहाँ ट्रेनिङ नलिएको अनुहार कोही पनि हुनुहुन्न क्या, यहाँ हरेक वडाले दिएको ट्रेनिङहरूमा सबैजना आउनु भएको छ होइन, र व्यवसाय गर्ने एकदम हस्ती हस्ती पनि यहाँ अगाडि हुनुहुन्छ। सबैलाई अहिलेदेखि शुभकामना। भोलि यो डिजिटल मार्केटिङको मार्फतबाट हजुरहरूको सुन्दर भविष्यको कामना पनि गर्छु होइन, यहीँबाट हजुरहरूलाई शुभकामना पनि दिन्छु। र हामी आउन नभ्याए पनि, हामीले सिक्न नपाए पनि भोलि पर्सि कसरी गर्ने रहेछ हामीलाई सिकाउनुहोस् है भन्दाखेरि पनि हजुरहरूबाट सिक्न पाइयोस् भन्ने अपेक्षा राख्दै हजुरहरूलाई यो 10 दिनको लागि चाहिँ एकदमै शुभकामना। र भोलिको दिनमा चाहिँ डिजिटल मार्केटिङ सिकेर हामीले यसरी व्यवसाय गर्न सजिलो भयो, मार्केटमा हाम्रो सामानलाई यसरी चाहिँ प्रोडक्टलाई चाहिँ प्रस्फुटन गर्न पायो भन्ने कुराहरू देख्न पाइयोस् भन्दै यहाँबाट बिदा हुन्छ। हस्, नमस्कार।
म कन्टेन्ट क्रिएटरहरू पनि गरेर आउँछु। त्यसैले अब तपाईँहरू चाहिँ केही चिन्ता गरिराख्नु भएको छ भने चाहिँ यो 10 दिनको लागि चाहिँ तपाईँ ढुक्क बस्नु, जस राम्रै मान्छेहरू हायर गर्नु भएको छ होइन। अनि उहाँ चाहिँ अब रिपेश महर्जन हो, उहाँको नाम चाहिँ।
मलाई आज अन्त दिवेश राजकर्णिकार सर हो, दिवेश राजकर्णिकार हो। अनि उहाँ चाहिँ अब मलाई टेक्निकली सपोर्ट गर्नलाई अब 10 दिनदेखि उहाँ पनि मसँगै आउनुहुन्छ। अब मेन चाहिँ अब हाम्रो कार्यक्रमको नामै डिजिटल मार्केटिङ ट्रेनिङ भइहाल्यो। भन्ने भनेको मतलब अब हामीले चाहिँ अब डिजिटल मार्केटिङ सम्बन्धी नै यो 10 दिन चाहिँ अब छलफल गरेर के के सिक्नुपर्ने सबै सिक्छौँ। अनि अब हजुरहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अब हाम्रो यो अहिलेको समयलाई चाहिँ डिजिटल एज भनेर भनिन्छ होइन। अब त्यो भनेकै जे होस् अब मान्छेहरू चाहिँ अब पहिला जस्तै अब चोक चोकमा भन्दा पनि मोबाइलमा धेरै अब मोबाइल अब डिजिटल डिभाइसेसहरूमा धेरै झुन्डिन्छ भनौँ होइन। अब त्यो भनेको मतलब चाहिँ नि अब के कसैले केही व्यापार गरिराख्नु भएको छ, कसैले केही अब व्यापार गरिराख्नु भएको छ अथवा चाहिँ गर्न खोजिराख्नु भएछ भए चाहिँ तपाईँहरूको कस्टमरहरू कहाँ हुन्छन् त होइन? तपाईँको कस्टमर भनेको डिजिटल डिभाइसमै हुन्छ। अनि त्यो मान्छेहरूलाई चाहिँ हामीले कसरी रिच गर्ने, कसरी तान्ने, त्यो कुराहरू चाहिँ यो ट्रेनिङको थ्रुबाट हामी अब सिक्छौँ। अब धेरै कुरा चाहिँ म आज नबोलौँ भने किनकि 10 दिन म पनि बोल्नु नै हो होइन। त्यो भएर चाहिँ अब यो प्रोग्रामको अब सकेर प्रोग्रामको अन्त्यमा चाहिँ तपाईँहरू चाहिँ अब के एक्सपेक्ट तपाईँहरूले चाहिँ अब के लिएर यहाँबाट जानुहुन्छ भन्दाखेरि चाहिँ नि जे होस् अब यहाँबाट निस्के यो 10 दिनको कार्यक्रम सकिसकेपछि चाहिँ नि तपाईँहरू यहाँमध्ये अब कसको आफ्नो व्यवसाय होला होइन, कोही कोही चाहिँ नि अब यसमा करियर बनाउँछु भनेर सायद सोच्दै हुनुहुन्छ होला भए चाहिँ अब हजुरहरूको व्यवसाय छ भए चाहिँ जे होस् यहाँ सिकेको कुराहरू चाहिँ तपाईँहरूको व्यवसायमा चाहिँ नि कसरी लागू गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले एउटा राम्रो नलेज बन्नेछ भने चाहिँ कोही करियर सम्बन्धी चाहिँ अब करियर बनाउँछु भनेर सोचेर यहाँ आउनुभएको छ भए चाहिँ तपाईँहरूको अब करियरको लागि पनि एउटा राम्रो फाउन्डेसन चाहिँ हाम्रो यो ट्रेनिङबाट अल्झाइलो हुनेछ। त्यसैले यति भन्दै म मेरो सानो मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद सरलाई। सरले
बत्ती बरु निभोस् केही भएन, केही हजारमा हिँड्नुभयो, पानी अलिकति बस्यो होइन। तर यो अहिलेको युगमा डिजिटल एज उहाँ सरले डिजिटल एजमा हाम्रो भाइ बहिनीहरूले कमसेकम वडावासीले यो डिजिटलको कुराहरूको बारेमा सिकौँ भन्ने हिसाबले यो कार्यक्रम चाहिँ सञ्चालन गरेको। त्यसो भएर उहाँहरूलाई म स्पेसली के रिक्वेस्ट गर्छु भने अलिक ध्यान दिएर सुन्नुहोला, सबै कुरा गर्नुहोला। अब उहाँहरू एकदम अब यो हाम्रो super dynamic training and education भन्ने एकदम रिनाउन्ड संस्था हो। योभन्दा अगाडि पनि उहाँले कार्यक्रम गरिसक्नु भएको छ होइन। बानेश्वर पनि यसको डिजिटल ट्रेनिङ गराउनु भएको छ। मलाई त्यसो भएर यहाँहरूलाई म यो सिक्ने अवसर छ, अवसरमा आउनु, मलाई पनि अवसर आयो त अब त कपाल फुलिसक्यो अलिकति मिल्दैन, तर त्यही पनि म पनि इन्ट्रेस्टेड छु कि। तर त्यसो भएर यो मात्रै होइन कि आज यहाँ हाम्रो वडामा धेरै वडा महिला समूह छ, उहाँले धेरै प्रडक्टहरू बनाउनु भएको छ, सरले दिनुहुन्छ, धेरै गर्दा छौँ। त्यो प्रडक्टलाई हामी डिजिटलमा लान सकिन्छ। यहीँ तल कोसेली घर छ, कोसेलीमा यो प्रडक्टहरू छ, यसलाई पनि हामी कसरी सेल गर्न सकिन्छ। अब सरहरूबाट म्याडमबाट पनि हाम्रो होइन यसबाट कम्पनीबाट के गर्न सकिन्छ त्यो कुरालाई पनि ध्यान दिन सकेकोमा त्यसलाई एकदम राम्रो सकिन्छ। अहिलेको एजमा म पनि ब्याङ्कमा काम गर्थेँ भने ब्याङ्क काठमाडौँको आएर जलसा म्यानेजर के हुन्थ्यो भने तपाईँको सबै त्यो चेक 10, 20, 50 मान्छे एकदम लाइन बस्थ्यो। अब अहिले लाइन बस्नु पर्छ, के कारणले? यो डिजिटल कारणले होइन, त्यो एकदम सजिलो भएको छ। अब डिजिटल कारणले त्यो दुई तिनवटा फाइदा हुन्छ, जस्तो एउटा कस्टको फाइदा भयो होइन, त्यस्तै टाइमको हो, त्यस्तै फेरि तपाईँको अब ग्लोबलमा रिच पुग्छ होइन, सबै कुरा छ, टाइम यो अलिकति यसको रेटको कन्भर्सेसन कुरा सबै थाहा पाइन्छ। त्यसरी यो डिजिटल हो, डिजिटल यो बहिनीहरूले विशेष गरी आउनु भएको छ, उहाँले चाहिँ गर्नुहुन्छ भन्ने आशा छ। तर मलाई जहाँसम्म लाग्छ अब हाम्रो यो राजनीतिक पार्टी 33% महिला समूह राख्ने भनेको छ, तर हाम्रो डिजिटल कार्यक्रममा हाम्रो संयोजकजीले 100% महिला राख्नुभएको हुनाले म अझै कार्यक्रम इफेक्टिभ हुन्छ भन्ने एउटा धन्यवाद।
धन्यवाद सरलाई। उहाँले।
अब तिमीहरूको जमाना कस्तो आयो भने यो पुरानो नाम राममाया, दिलमाया, श्याममाया होइन, सोनी मुनि गर्ने टचको जमाना आयो होइन। टचको जमाना, अब यो ट्रेडिसनल कुराहरूमा तिमीहरू पछि लाग्ने होइन भन्नुभएको थियो। तर त्यो विकास क्रम आउँदाखेरि अब नेपालमा पनि यो विकास हुँदै गएको छ डिजिटल मार्केटको। र हाम्रो प्रशिक्षकज्यूहरूले अहिले भनिहाल्नुभयो, अब जमाना चाहिँ कस्तो छ भने डिजिटलको छ। अब पुरानो परम्परागत गरेर चाहिँ लाइन बसेर काम गऱ्यो भने मान्छेले उल्लु बनाउँछ। म चाहिँ एकपल्ट चाहिँ बिजुलीको बिल तिर्न गएको, मलाई एउटा सर जस्तो मान्छे लाइनमा भन्थ्यो, मलाई लाजै लाग्यो भने यस्तो छ, कतिपय कुरा मिलाउन गाह्रो छ।
मिलेन त्यो मिना सिना के त भन्ने बुझ्दा त्यस्तो जमाना छ। त्यो हुनाले जुन यो कार्यक्रम वडाले गरेको थियो त्यो बहुत राम्रो कार्यक्रम हो, तपाईँहरू सहभागी हुनुहुन्छ। अब तपाईँले यो ट्रेनिङ 15 दिनसम्म लिनुभयो र कतिपय हाम्रो बहिनीहरू त
10 दिन।
कतिपय हाम्रो बहिनीहरू त व्यवसाय पनि डिजिटल व्यवसाय पनि गर्नुभएको छ, मैले हेरेको छु होइन, हाम्रो हौसलाको हेरिरहेको छु, र राम्रै काम गरेको छ। हाम्रो चाहिँ अरू साथीहरूले पनि गरिरहनु भएको छ र नयाँ आगन्तुक पनि आउनु भएको छ। डिजिटल मार्केट पनि यो जमानै डिजिटल छ। यो कार्यक्रम यो ट्रेनिङ लिएर हाम्रो प्रशिक्षकज्यूहरूले राम्रो ट्रेनिङ दिनुहुन्छ र तपाईँहरूको व्यवसायमा यसले चाहिँ केही सहयोग पुग्छ र व्यवसाय गरिरहनेहरूलाई सहयोग पुग्छ र नयाँलाई चाहिँ आउनु सिक्नेलाई चाहिँ यो बाटो खुल्छ जस्तो लाग्छ। र।
हाम्रो उहाँ चाहिँ नि कार्यक्रमको सभापति हुनुहुन्छ र त्यसै गरी हाम्रो वडा नम्बर 2 का राजेश कुमार महर्जन र साथै सल्लाहकार कपिल घिमिरे र सल्लाहकार चिरञ्जीवी र साथै मेरो प्यारो प्यारो साथी सुजिता नेपाली र पूर्णमाया दिदी र सम्पूर्ण भाइ बहिनीहरूमा मेरो सबैलाई स्वागत छ। यसरी आइदिनु भयो, राम्रोसित सिक्नुहोस्, राम्रोसित सिकेर आफ्नो यो सिप हासिल गरेर हजुरले पनि केही गर्नुहोस् भन्दै म हजुरलाई स्वागत गर्दै यो सबै राख्छु। स्वागतम, स्वागतम, स्वागतम।